पहिलो कुरा त उहाँको पर्सनालिटी है, त्यो लेभलको पर्सनालिटी भएको नेताहरू चाहिँ त्यो बेलामा नेपालमा चाहिँ थिएन।
सो पर्सनालिटी भन्नाले what about personality?
उहाँको पहिलो कुरा चाहिँ उहाँको आफ्नो पर्सनल लाइफस्टाइलदेखि लिएर उहाँको आफ्नो सोच होइन, उहाँको आफ्नो फिलोसोफीहरू चाहिँ अब त्यो एउटा किताब छ कि तपाईँको चाहिँ वाइजे कृष्णमूर्ति भन्ने, उहाँ चाहिँ इन्डियाको मान्छे, नेपालमा आएर राजा महेन्द्रको बारेमा उहाँले लेख्नुभएको छ। त्यो भनेको नितान्त उहाँको चाहिँ पर्सनल बिहेभियरको बारेमा है। त्यो पार्टबाट मैले जानेको कुरा र मसँग अलिकति आएको इन्फर्मेसनको बेसमा चाहिँ कस्तो भने त्यति बेलाको उहाँको बेसिक फिलोसोफी भनेको तपाईँले गाउँमा गएर फिलोसोफी बनाउन, सरी गाउँमा गएर तपाईँको एउटा स्ट्राटेजी बनाउनको लागि तपाईँ यहाँ बसेर त भएन है। उहाँको पहिलो कुरा भनेको उहाँ ट्राभल गर्ने होइन। अहिले पनि कति अन्डर रेटेड ठाउँहरू छन् जहाँ मान्छे पुग्न सकिरहेको छैन, तर त्यो किताब पढ्नुभयो भने चाहिँ अब मेन चाहिँ त्यो त्यस्तो चाहिँ यो हर्षबहादुर बुढाको किताबमा लेखिरहेको छ होइन। उहाँ नपुगेको लगभग नेपालको ठाउँ नै रहेछ छैन है। यस्तो गाउँ गाउँमा पुगेर उहाँको यस्तो एक्सपिरियन्सहरू छ कि त्यो कुराले चाहिँ कस्तो भयो भने रियल वर्ल्डमा चाहिने कुरा के हो भन्ने कुरा त रियलाइज भयो नि त। त्यो भने एउटा पार्ट अफ पर्सनालिटी है। मलाई एकदम त्यति साह्रै नलेज छैन, तर हार्डली कुनै यस्तो नेता होला जो चाहिँ तपाईँको सबै ठाउँमा होइन, अब आफ्नो ठाउँबाट आएको मान्छे त जानु घुम्ने नै भयो, तर सबै नेपालको सबै ठाउँमा पुगेर त्यसरी होइन अलिकति कुन पर्सपेक्टिभबाट भन्दा त्यहाँको लोकल मान्छेहरूको समस्या के छ होइन, लोकल अपर्च्युनिटीहरू के छ भन्ने कुरा चाहिँ त्यो एकदम रेयर छ होइन। अनि अर्को कुरा चाहिँ अब उहाँले इन्टरनेसनल रूपमा चाहिँ पाएको हामीले युट्युबमा पनि देख्छौँ होइन, अझ यो मेमहरू पनि आउँछ, युएनको महासभामा चाहिँ तपाईँको एकदम त्यो रेस्पेक्ट पाएको कुरा होइन। त्यसको बारेमा चाहिँ मैले अलिकति बुझ्दाखेरि किनकि इन्टरनेसनल लेभलमै तपाईँको त्यो लेभलको पाउनु भनेको त गाह्रो कुरा हो नि होइन। त्यो उहाँको पाउनुको कारण चाहिँ मलाई के लाग्यो भने he is very connected to the nature के होइन। उहाँलाई चाहिँ के छ भने हरेक मान्छेले चाहिने भनेको पिस हो होइन। इनेट रूपमा त मान्छेलाई कसैले लड्नु त छैन होला नि त होइन। अब कसैको जुङ्गाको लडाइँ भयो भने चाहिँ छुट्टै कुरा हो, तर त्यो कुरामा चाहिँ मलाई कस्तो लाग्यो भने उहाँले त्यो रेस्पेक्ट पाउनुको कुरा भनेको चाहिँ बुद्धको फिलोसोफी छ नि, जुन पञ्चशीलको, त्यो त पहिला त्योभन्दा अगाडि मान्छेले इन्डिभिजुअल लेभलमा कसैले चाहिँ आफ्नो फिलोसोफी वाइज चाहिँ एडप्ट गर्यो होला, त त्यसलाई नै नेपालको आफ्नो यो पोलिटिकल अथवा जियो पोलिटिकल कन्टेक्समा ल्याएर कनेक्ट गर्नु भनेको चाहिँ उहाँको त्यो पर्सनालिटी अथवा उहाँको त्यो फिलोसोफीले चाहिँ उहाँलाई त्यो रेस्पेक्ट पाउनलाई चाहिँ हेल्प गर्यो है।
सो यो जुन यही भिडियोको बारेमा हामी कुरा गरिरहेको छौँ है राजा महेन्द्रको, अनि is it specially because उहाँ राजा महेन्द्र नै भएको कारणले हो कि राजा भएको कारणले हो?
एक्ज्याक्टली
किनभने चाहिँ अरू अरू नेसन्सहरूमा जो राजाहरू थिए उहाँहरूलाई चाहिँ कसरी ट्रिट गरिन्थ्यो, त्यस्तो केही छ हामीलाई आइडिया?
हो। त्यो चाहिँ खासै मैले अब हामीले पनि हेर्ने भने पहिलाको आर्काइभहरू नै हो होइन, तर यति साह्रै रेस्पेक्ट पाएर गरेको छैन है।
गरेको छैन अरूलाई। ओके।
त्यो चाहिँ अब यसको रिजन चाहिँ मैले अलिकति अझै इलाबोरेट गर्न चाहेँ। तपाईँको एउटा जस्तै यो अफ्रिकन र एसियन कन्ट्रीहरूको अलिकति पुवर भनिने कन्ट्रीहरूको चाहिँ एउटा सम्मेलन भएको रहेछ इन्डोनेसियामा होइन, बाङडुङ भन्ने ठाउँमा। त्यहाँ चाहिँ के भएछ भने अब त्यो मान्छेहरूलाई चाहिँ त्यो त्यहाँको लिडरहरूलाई के भयो भने हाम्रो आइडेन्टिटी भनेको के हो त, पोभर्टी त हाम्रो आइडेन्टिटी त होइन होला भन्ने भयो होइन। अब उहाँ चाहिँ अब स्ट्राटेजिकली पनि उहाँको दिमाग चाहिँ त्यसलाई पनि मान्नु पऱ्यो होइन। किन भन्दाखेरि उहाँले त हाम्रो आइडेन्टिटी पोभर्टी मात्रै होइन होइन, हामी चाहिँ यसरी लिड गर्न सक्छौँ जसले चाहिँ तपाईँको वर्ल्डमा एउटा म्यासेज दिन सक्छ भनेर उहाँले चाहिँ अब हामी पुवर कन्ट्री होइन, नन एलाइन कन्ट्रीहरूको समूह हो भनेर उहाँले रिप्रेजेन्ट गर्नुभयो होइन। त्यही कुराले लगेर उहाँले चाहिँ अनि त्यसपछि अर्को कुन ठाउँमा चाहिँ एउटा अहिले एक्ज्याक्टली मैले नाम बिर्सेँ होइन, त्यो ठाउँमा चाहिँ उहाँले आइडिया पिच गर्नुभयो होइन। हामी चाहिँ कुनै अब कोल्ड वार भइरहेको थियो, युएस र रसियाको बिचमा चाहिँ कोल्ड वार भइरहेको थियो, अब भोलि नै युद्ध हुन्छ कि भन्ने पनि कुरा थियो। त्यो पछि एउटा यस्तो मोमेन्ट चाहिरहेको थियो जहाँ चाहिँ एउटा वर्ल्डको कुनै कन्ट्रीको लिडरले चाहिँ होइन वर्ल्डमा चाहिँ पिस लभिङ मान्छेहरू पनि छन् भनेर एउटा म्यासेज दिनु परिरहेको थियो होइन। त्यो त बेस्ट त तपाईँको बुद्धको भूमिबाट आउन सक्छ भनेपछि उहाँको त्यो कारणले चाहिँ के भयो भने त्यो समूहमा चाहिँ उहाँलाई नेक्स्ट लेभलको रेस्पेक्ट आयो होइन। त्यो एकदम एउटा डेरिङ कुरा पनि हो होइन। अब कुनै कन्ट्रीसँग हामी झुकेन भने अथवा कुनै सपोर्ट गरेन भने त हाम्रो अस्तित्व नै खतरा होला भन्ने त सोध्न सक्थ्यो नि त मान्छेले होइन। कहिले अहिले कन्डिसनमा पनि अब कुनै कन्ट्रीसँग मिलेन भने होइन, त्यो डिप्लोमेटिकली मिल्ने भनेको छुट्टै कुरा हो, तर जय जयकार गरेन भने हामीलाई चाहिँ यस्तो आउला भनेर फियर पनि हुनसक्ने हो। तर उहाँले चाहिँ त्यो डेरिङ पर्सनालिटी के भयो भने उहाँको चाहिँ होइन हामी चाहिँ पिस लभिङ हो होइन, वर्ल्डमा पिस हुनुपर्छ भन्ने उहाँको जुन भिजन थियो त्यो चाहिँ लगभग त्यति बेलाको टाइममा चाहिँ थोरै मात्रै लिडरले भनिरहेको थियो होइन। म चाहिँ यसको रिजन चाहिँ त्यो हो जस्तो लाग्छ कि।
उहाँको सोचाइ कस्तो थियो, उहाँको पर्सपेक्टिभ कस्तो थियो रिगार्डिङ अब जियो पोलिटिक्समा त हामी जान्छौँ नै, किनभने चाहिँ फरेन रिलेसन्स त एकदम इम्पोर्टेन्ट पार्ट नै हो उहाँको कन्ट्रिब्युसनमा। तर इन जेनरल रिगार्डिङ नेपाल नै, नेपालको भनौँ न सिचुएसन या पिपलको अराउन्डमा के थियो उहाँको बिलिफ्स, थट्सहरू?
मैले देखेको चाहिँ कस्तो भने यसलाई मैले पुरानो हाम्रो बुढा बाजेहरूसँग कुरा गर्दाखेरि चाहिँ महेन्द्र भनेको चाहिँ नेपालले बनाएको राजा होइन, होइन, नेपालको लागि चाहिने राजा हो होइन। जस्तै हामीले चाहिँ कुनै लिडरलाई बनाउने एउटा तरिका भयो, तर हामीलाई रिप्रेजेन्ट गर्ने लिडर भन्ने एउटा हुन्छ नि त होइन। एउटा तपाईँको मैले अस्ति हाम्रो एकजना साथीसँग कुरा गरेको थिएँ, जस्तै युरोपियन कन्ट्रिजहरूतिर चाहिँ तपाईँको कस्तो भने be the leader but don't show that you are the leader होइन भन्ने एउटा फिलोसफी। तपाईँ चाहिँ लिडर भएर तपाईँले म चाहिँ लिडर हो भनेर प्रेजेन्ट गर्न खोज्नुभयो भने चाहिँ तपाईँसँग एउटा इगो आयो, एरोगेन्स आयो होइन। त्यो भइसकेपछि तपाईँ इन्टरफेरेन्स हुने भयो होइन। तर उहाँले चाहिँ कस्तो तरिकाले डिल गर्नुभयो भने अब हुन्छ म पनि रङ हुनसक्छु होइन, कति केसमा चाहिँ त्यो कन्ट्रारी कुराहरू पनि आइरहेछ, तर कुनै ठाउँको इनेट कल्चरलाई चाहिँ मेन्टेन गरिराखेर कसरी लिड गर्ने त होइन भन्ने कुरा चाहिँ लगभग यो कुरा चाहिँ हामीले पृथ्वीनारायण शाहमा पनि पाउँछौँ होइन। अब 2200 2400 राज्य गर्नको लागि त सबै ठाउँमा क्राइम गरेर सबै ठाउँमा तपाईँको वार चलाएर त मात्रै त सब पोसिबल थिएन नि त होइन। उहाँको कति ठाउँमा चाहिँ उहाँको स्ट्राटेजिकली पनि जानुभयो होइन। त्यो भनेको वार नगराइकन पनि मान्छेहरूलाई समेट्न सकिन्छ भन्ने कुरा चाहिँ उहाँमा एकदम धेरै थियो होइन। अब अर्को कुरा चाहिँ यो सोसियो इकोनोमिक कुरा पनि छ होइन, तपाईँले भनेकै कुरामा जोड्न खोजिरहेको चाहिँ अब मेरिटोक्रेसी भन्छ नि होइन। अब म टोटल्ली त्यति बेला के थियो भन्ने कुरा त त्यति मैले जानेको नलेजकै बेसमा मात्रै भनिरहेको छु, तर मलाई कस्तो लाग्यो भने कोही मान्छेसँग क्यापेबिलिटी छ भने त्यो मान्छेलाई उसको जातको भरमा अथवा चाहिँ कुनै कल्चरको भरमा मात्रै उसलाई जज गर्न थाल्यो भने त्यसले चाहिँ क्याओस निम्ताउँछ होइन। त्यो भने रिपल इफेक्ट हो नि त, भोलिपल्ट त्यो मान्छेले अर्कोलाई कुरा गर्ला होइन, त्यो भनेको त्यो क्लासको कुरा गयो। तर कुरा के थियो भने यदि राम्रो मान्छेलाई तपाईँले ल्याउन सक्नुभयो भने तपाईँसँग त्यो डिफेन्सिभ क्यापेसिटी हुन्छ क्या। कसरी तिमीले किन लिएर आएको त्यो मान्छेले भन्यो भने he is capable होइन, उसले रिजल्ट देखायो भनेपछि त्यो त डिफेन्स पनि गर्न सक्ने पऱ्यो भने चाहिँ डिफेन्स पनि गर्न सक्यो होइन। मान्छे उहाँले जनताहरूलाई कसरी बुझ्नुभएको थियो भने उनीहरूलाई चाहिँ तपाईँको म लिड गर्ने होइन कि म उहाँहरूको लिडर बन्ने हो भन्ने कुरा चाहिँ अब यो सम्भवमा भन्दाखेरि चाहिँ उहाँको त्यो फिलोसोफीमा चाहिँ मैले त्यो देखिरहेको थिएँ कि।
राजा वीरेन्द्र, राजा महेन्द्र अरू के कारणले चाहिँ उहाँ पपुलर थियो बिसाइड्स फरेन पोलिसिज भयो र इन्डस्ट्रियलाइजेसन बाहेक?
अब त्यसमा चाहिँ तपाईँको मैले यो ठ्याक्क तपाईँले भनेको कुरा चाहिँ भेषबहादुर थापाको किताबमा पढिरहेको थिएँ होइन। जस्तै त्यसमा चाहिँ के थियो भने अटोक्रेटिक भन्ने चाहिँ हाम्रो अहिलेको यो पार्टीहरूको केसमा अथवा कुनै मान्छेहरूले चाहिँ प्रेजेन्ट गरिरहेछन्, तर उहाँको नेचर हेर्ने भने चाहिँ उहाँको त्यो घटनाक्रमहरू है, त्यो किताबले भने I'm quoting the book होइन, त्यो घटनाक्रमले भनेअनुसार चाहिँ के भने उहाँले चाहिँ यो पञ्चायत सिस्टम चलाउँदाखेरि आफू कहिले पनि तपाईँको डाइरेक्ट इन्टरफेरेन्स गर्ने, उहाँसँग तिनवटा चारवटा कुराहरू थियो जुनमा चाहिँ म कम्प्रोमाइज गर्दिनँ। नेसनको आर्मी होइन, नेसनको तपाईँको इन्फ्रास्ट्रक्चर र विदेशी रिलेसन, यो डिप्लोमेसी, त्यसमा चाहिँ उहाँले चाहिँ आफूले नै ध्यान दिने। त्यो बाहेक चाहिँ तपाईँ इन्टरनल ब्युरोक्रेसीमा होइन त्यो चाहिँ उहाँको त्यति साह्रो इन्टरफेरेन्स थिएन है। जुन कि तपाईँको अब त्यो किताबको अनुसार हेर्ने भने चाहिँ वीरेन्द्र राजाको पालामा चाहिँ त्यो अलिकति बढी रहेछ होइन। त्यो कारणले गर्दाखेरि इन्टेलेक्चुअल मान्छेहरू पनि के थियो भन्दाखेरि उनीहरू ठाउँमा गर्न सक्ने मान्छे पनि ठाउँमा नपुगेपछि त रिभोल्युसन हुने भयो नि त होइन। त्यो यत्तिकै क्राउडेड मान्छेले मात्रै आएको कुरा थिएन कि सफरै गरिरहेको थियो होइन। कति इन्टेलेक्चुअल मान्छेहरू चाहिँ ठाउँ पाइरहेको थिएनन् होइन। उनीहरूले चाहिँ मैले गर्न खोज्छु भन्दाखेरि ठाउँ नपाएको हुनाले वीरेन्द्रको पालामा त्यो भयो। तर हेर्नुभयो भने चाहिँ पञ्चायत पिरियडमा स्पेसली महेन्द्रको लिडरसिपमा भएको कुराहरूमा त्यति साह्रै इन्टरनल कुराहरूमा राजाको इन्टरफेरेन्स छैन है त्यो किताबको अनुसार होइन। कस्तो छ भने उहाँको पर्सनालिटी चाहिँ लगभग बजेटको कुराहरू हो नि, बजेट भनेको त अब त्यो फाइनेन्सियल कुरा आइसकेपछि सबैको कुरा आउँछ होइन, सबैको इन्टरफेरेन्स आउँछ भन्ने कुरा। त्यतिसम्म पनि तपाईँको उसको यो फाइनेन्स टिमलाई चाहिँ तपाईँहरूले गर्नुहोस्, मैले कति हेरौँ त भन्ने त्यो एउटा वाक्य नै छ कि त्यहाँ क्या। त्यो भनेको उहाँको त्यसले के दर्शाउँछ भने I trust you guys for this thing होइन, मलाई त्यति साह्रो इन्टरफेरेन्स गर्नु छैन अनि मेरो पर्सनल्ली पनि मैले त्यहाँबाट भाग मलाई खासै लिनु छैन। इभिडेन्स के छ भने तपाईँको नेपालको यो कल्चरलाई प्रिजर्भ गर्नको लागि बनाएको प्रज्ञा प्रतिष्ठान होइन, त्यो हिस्ट्री हेऱ्यो भने चाहिँ उहाँले आफ्नै त्यति बेला पनि थियो नि त, तपाईँको सर्टेन पर्सेन्ट चाहिँ गुठीमा जाने होइन, सर्टेन पर्सेन्ट चाहिँ सरकारी जग्गा हुने, सर्टेन पर्सेन्ट राजाको हुने भनेर थियो। उहाँले चाहिँ त्यो कुरा आफ्नै फ्यामिलीसँग रिभोल्ट गरेर यो कुरा चाहिँ मेरो आफ्नो जग्गाबाट म चाहिँ प्रज्ञा प्रतिष्ठानलाई दिन्छु भनेर दिनुभएको छ होइन। त्यो कुराले के गर्दो रहेछ भने तपाईँको अन्डर लिडरसिपमा बस्ने मान्छेहरूलाई चाहिँ इन्सपायर गर्ने रहेछ क्या होइन। जुन कुरा चाहिँ वीरेन्द्रको पालामा चाहिँ कम्पेरिटिभली भएन होइन, वीरेन्द्रको पालामा चाहिँ अलिकति यो फेभरेटिजम नेपोटिजमतिर पनि गयो। तर कुरा के भयो भने उहाँको बेलामा चाहिँ त्यस्तो कुराहरू कम भयो। त्यो कुराले गर्दाखेरि जो मान्छेले टोटल्ली आफ्नो बलबुतामा आफ्नो होइन मेरिटमा बिलिभ गर्थ्यो त्यो मान्छेलाई चाहिँ काम गर्नको लागि उहाँको इन्टरफेरेन्स खासै हुन्थेन। र अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ मलाई के लाग्यो भने जस्तै हाम्रो यो राजसी ठाटबाटमा चाहिँ तपाईँको सरी भन्ने होइन त्यो कुरा खासै सुनिँदैन नि त। एउटा इन्सिडेन्ट चाहिँ तपाईँ के छ भने उहाँको तुलसी गिरीलाई हो कि कसलाई हो होइन, उहाँले चाहिँ सुरुमा चाहिँ थर्काउनु भएछ। अनि थर्काइसकेपछि अनि फेरि त्यति बेला चाहिँ मेरो तनाव बोलेको हो, तिमी चाहिँ फर्केर आऊ भनेर टेलिफोनमा उहाँले बोलाउनु भएछ। त्यो भने अनि उहाँले चाहिँ अब मैले त्यसको लागि चाहिँ माफी मागेँ भनेर त्यो कुरा चाहिँ तपाईँ त्यो छ कि होइन। त्यो भनेको त एउटा कोही मान्छेलाई कन्सियसली मैले गरेको होइन यो होइन, तर मलाई चाहिँ यस्तो मैले रिसको आवेगमा भनेँ भनेर त्यो भन्ने कुरा नि एउटा राजाको हिसाबमा हेर्दाखेरि त्यो त पपुलारिटी पनि हो नि त होइन। त्यो कुराहरूले त्यस्तो यस्तो कुराहरूले चाहिँ तपाईँ मलाई के जस्तो लाग्यो भने उहाँको एगेन्स्टमा बोल्ने मान्छेहरू जो डेभलपमेन्ट प्रेमी थिए होइन, जो मान्छे आफ्नो मेरिटमा बिलिभ गर्थे त्यो मान्छेहरूमा चाहिँ उहाँको पपुलारिटी अलिकति धेरै थियो।